500 वर्ष पहिले इटलीका विद्वान चित्रकार लियोनार्दो दा भिन्चीले यस्तो एउटा चित्र बनाए जसको रहस्य आज पनि खुल्न सकेको छैन। मोनालिसा। सायद तपाई पनि मोनालिसाको मुस्कान देखेर छक्क पर्नु भएको होला। आखिर के रहस्य छ त यो चित्रमा, जसका कारण अहिलेसम्मकै रहस्यमय र चर्चित छ यो चित्र? यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईले पक्कै पनि थाहा पाउनुहुनेछ। मोनालिसाका यस्तै रहस्यहरूको बारेमा आज हामी तपाईलाई बताउनेछौँ, जसले तपाईलाई आश्चर्यमा पार्ने मात्र होइन, सोच्न बाध्य बनाउनेछ। आखिर के छ त मोनालिसाको यो चित्रमा? अहिलेसम्मकै अद्वितीय मानिएको मोनालिसाको फोटो नदेख्ने सायद कमै होलान्। सायद तपाईले पनि निहालेर हेर्नुभएको, याद गर्नुभएको होला। एकछिन हाँसिरहेको लाग्ने मोनालिसा अर्को पटक सिरियस भएको देख्नुहुनेछ। एउटै फोटो हेर्दा पनि हामी किन यति साह्रो झुकिरहेका छौँ? कहिले मोनालिसा हाँसेको भान पर्छ भने कहिले गम्भीर भएको भान हामीलाई पर्छ। यस्तो किन लागेको होला? भलै दुनियाँमा जति पनि राम्रो र नाम चलेका पेन्टिङ बनेका छन्, ती सबै मोनालिसा पेन्टिङको अगाडि चर्चाको हिसाबले फिक्का देखिन्छन्। म्युजियममा कस्ता कस्ता पेन्टिङ नहोस्, तर सबको नजर यसैमा अडिएको छ। मोनालिसा केवल एउटा पेन्टिङ मात्र होइन, आफैमा रहस्य हो, जुन रहस्य आजसम्म कसैले पत्ता लगाउन सकेको छैन। यसको रहस्य जान्नको लागि धेरै चित्रकार र मानिसहरूले यसमाथि काम गरिरहेका छन्, तर सत्य तथा पत्ता लगाउन सकिरहेका छैनन्। करिब 500 वर्ष पहिले चित्रकार लियोनार्दो दा भिन्चीले बनाएको यस पेन्टिङको मुस्कानलाई लिएर कैयौं किसिमका रहस्यहरू सामुन्ने आएका छन्। मोनालिसा पेन्टिङका कैयौं किसिमका अन्य पनि रहस्य जोडिएका छन्, जसमध्ये आज हामी यस्तै रहस्यको बारेमा कुरा गर्नेछौँ। 23 जुन 1852मा फ्रान्सको एक आर्टिस्ट ल्युक मास्पेरोले नाम गरेको फ्रेन्च युवा कलाकारले पेरिस स्थित एक होटलको चौथो तलाबाट हाम फालेर आत्महत्या गरेका थिए। कारण थियो मोनालिसाको रहस्यमय मुस्कान। उनी मोनालिसाको सुन्दरता र रहस्यमय मुस्कानबाट प्रभावित थिए। त्यसबाट उनी पागल बनेका थिए। मोनालिसाको सुन्दरतामा फसेका ती युवाले एक सुसाइड नोट पनि छाडेका थिए, जसमा लेखिएको थियो, मोनालिसालाई अब धेरै समय पर्खन सक्दिन। भनिन्छ यस पेन्टिङमा जुन महिलालाई चित्रण गरिएको थियो, उनीभित्र पनि कैयौं किसिमको रहस्य लुकेको थियो। यसकारण यो पेन्टिङ पनि रहस्यमय बनेको छ। सायद यसै कारणले होला आजसम्म यो पेन्टिङको मुस्कान पनि एक रहस्य बन्न पुगेको छ। यसै सन्दर्भमा हार्वर्ड विश्वविद्यालयका न्युरो साइन्टिस्ट डाक्टर मार्गरेटले मोनालिसाको मुस्कान बदलिँदैन, यो त हाम्रो दिमागी सोच मात्र हो, हामी जुन देख्न चाहन्छौँ त्यही देखिन्छ भनेका थिए। लियोनार्दो दा भिन्चीलाई यो पेन्टिङ बनाउन 14 वर्ष समय लागेको थियो। उनले सन् 1503मा यसलाई बनाउन सुरु गरेका थिए भने 1517मा पुरा गरेका थिए। यस पेन्टिङको ओठ बनाउन मात्र दा भिन्चीलाई 12 वर्ष लागेको थियो। यो पेन्टिङ पहिले उति प्रसिद्ध थिएन, तर लुभ म्युजियम पेरिसबाट चोरी भएपछि यसको प्रसिद्धि चुलिएको थियो। 21 अगस्त 1911मा यति ठूलो सङ्ग्रहालयबाट पेन्टिङ चोरिनु धेरै ठूलो कुरा थियो। मोनालिसाको सो चित्र हराएपछि एक हप्तासम्म सङ्ग्रहालय नै बन्द गरिएको थियो। यसको कारण चाहिँ पेन्टिङ सङ्ग्रहालयभित्रै कतै हुनुपर्छ भन्ने निष्कर्ष थियो, तर भित्र भेटिएन। 21 अगस्त 1911मा मोनालिसाको चित्र हराएको त्यो दिन कसैले पत्तै पाएन। त्यसको भोलिपल्ट मात्रै मोनालिसाको सो चित्र हराएको थाहा भयो। मोनालिसाको चित्र चोरी भइसके पश्चात सबैभन्दा पहिलो शङ्का चर्चित स्पेनिस चित्रकार पाब्लो पिकासोमाथि गरिएको थियो। उनलाई धेरै सोधपुछ गरेर उनले चोरेको ठहर नभएपछि छाडिएको थियो। मोनालिसाको सो चित्र हराएपछि एक हप्तासम्म सङ्ग्रहालय नै बन्द गरिएको थियो। धेरै खोज तलासपछि सोही सङ्ग्रहालयका एक इटालियन कर्मचारी भिन्सेन्जो पेरुगियाले चोरी गरेको पत्ता लाग्यो, जसलाई उनले सङ्ग्रहालयकै एउटा कोठामा लुकाएका थिए। सङ्ग्रहालय बन्द भएपछि सो चित्रलाई कोटमा लुकाएर भागेका थिए। भिसेन्जो पेरुगिया इटलीका एक देशभक्त नागरिक थिए। उनी लियोनार्दो दा भिन्चीको उक्त पेन्टिङ इटाली फिर्ता लैजान चाहन्थे र इटालीकै सङ्ग्रहालयमा राख्न चाहन्थे। उनले यसलाई इटालीको धरोहर सम्झन्थे। 2 वर्षपछि भिन्सेन्जो त्यतिखेर पक्राउ परे जुन बेला उनी मोनालिसाको चित्र बोकेर इटलीको फ्लोरेन्स सहरको एक सङ्ग्रहालयका निर्देशकलाई चित्र बेच्न जाँदै थिए। 2 हप्ता इटलीको सोही सङ्ग्रहालयमा राखेर सो चित्र सन् 1914 जनवरी 4मा पुनः लुभ्र सङ्ग्रहालय फ्रान्समा फिर्ता गरिएको थियो।
तिनै चोर भिसेन्जोलाई यस चोरीका लागि 6 महिनाको सजाय तोकिएको थियो, तर इटालीमा भने उनलाई देशभक्तका रूपमा मानिन्छ र उनको ठूलो इज्जत पनि छ। भनिन्छ लियोनार्दो दा भिन्चीका एक विद्यार्थी फ्रान्सिस्को मेल्जीले मोनालिसाको जुम्ल्याहा पेन्टिङ बनाएका थिए, जुन स्पेनको राजधानी म्याड्रिडको म्युसेओ दे प्रान्दोमा राखिएको छ। 1514 देखि 1516 का बीचमा उनका एक विद्यार्थीले मोनालिसाको एक नग्न चित्रको संस्करण न्युड भर्सन समेत बनाएका थिए, जसका हातहरू शरीरको पोजिसन असली पेन्टिङमै जस्तो छ। यसलाई मुन्ना बान्ना भन्ने गरिन्छ। भनिन्छ सायद यस पेन्टिङलाई पनि कलाकार लियोनार्दो दा भिन्चीले नै बनाएका थिए। यो पेन्टिङ अहिले पेरिसको कोन्डे सङ्ग्रहालयमा राखिएको छ। लियोनार्दो दा भिन्ची कलाकार मात्र नभएर एक राम्रो लेखक पनि थिए, तर उनले यस पेन्टिङका बारेमा कहीँ कतै केही लेखेका छैनन्, न त कहिल्यै यी महिला को हुन् भनेर बताए। कलाका सुधार्ने र अन्वेषकहरूका अनुसार यो पेन्टिङ लिसा घोरार्दिनीको हो, जो फ्लोरेन्स इटलीकी महिला थिइन्। केही व्यक्तिहरूले यो पेन्टिङमा कलाकार भिन्चीले आफैलाई नारीको रूपमा बनाएका हुन् भनेर दावी गर्ने गरेका छन्। दोस्रो विश्वयुद्धको क्रममा मोनालिसाको पेन्टिङलाई 6 पटक आफ्नो स्थानबाट अन्यन्त्र सुरक्षित सारिएको थियो, ताकि यो जर्मनहरूको हातमा नपरोस्। यसपछि यो पेन्टिङलाई केही व्यक्तिले धेरै नोक्सान पुर्याउने कोसिस गरे। सन् 1956मा बोलिभियन पर्यटकले चित्रमा ढुङ्गाले हान्दा कुममा दाग बस्यो। पछि त्यसलाई मर्मत गरियो, तर हल्का निशाना अझै देखिन्छ। यो चित्रमा कतिले एसिड त कतिले ढुङ्गा वर्षाउँछन्, तर उक्त चित्रलाई प्रेमपत्र पनि मिलिरहन्छ। यति मात्र होइन, एकजना व्यक्तिले त यस चित्रमा एसिड नै छ्यापिदिएका थिए। त्यसपश्चात भने यस चित्रलाई बुलेट प्रुफ फ्रेममा राखिएको छ। यतिले चित्त नबुझेर एकजना महिलाले यसमाथि रातो स्प्रे छर्किदिएकी थिइन्। मोनालिसाको रहस्यमय मुस्कानका बारेमा अहिलेसम्म धेरै अनुसन्धान भइसकेका छन्। भनिन्छ यो चेहराको मुस्कान हरेक कोणबाट अलग एङ्गलमा देखिन्छ। पहिले यो अलि बढी मात्रामा देखिन्थ्यो। बिस्तारै बिस्तारै यो समयक्रमसँगै फिक्कापन बढ्न थालेपछि यसमा देखिने जादुई मुस्कानको प्रभाव कम हुन थालेको कला विश्लेषकहरूको आकलन छ। उनको यो मुस्कान हरेक कोणबाट फरक फरक देखिन्छ। सुरुमा तस्बिरमा मिठो मुस्कान देखिन्छ, हेर्दै जाँदा त्यो मुस्कान फिक्का हुँदै जान्छ र एकाएक हराउँछ। एक अनुसन्धानकर्ताले लेखेका छन्, भिन्चीले जुन महिलाको तस्बिर बनाए तिनमा कुनै रहस्य छ, त्यसैले उनको मुस्कान यति धेरै रहस्यमयी छ। केही वर्ष पहिले जापानमा दाँतको एक डाक्टरले यो भनेर सबैलाई हैरान पारिदिए कि मोनालिसाको रहस्यमय मुस्कानको राज उनको माथिल्लो गिजामा अगाडिका दुई दाँतहरू भाँचिएका हुनु हो र त्यही कारण उनको माथिल्लो ओठ एकतर्फभन्दा अर्कोतर्फ केही दबे जस्तो देखिन्छ। यही कारण हो कि अन्जानमा मोनालिसा रहस्यमय मुस्कान देखाउँछिन्, जबकि वास्तवमा यो मुस्कुराहट होइन, बरु आफ्नो भाँचिएको दाँतबाट खाली भएको स्थानलाई जिब्रोले ओठहरूलाई ठेल्ने प्रयास गरिँदैछ, जसबाट ओठ दबेको नदेखियोस्। यी डाक्टर पछिल्लो धेरै वर्षदेखि मोनालिसामा अनुसन्धान गरिरहेका थिए। आजको दिनसम्म मोनालिसा वास्तवमै कुन महिलाको तस्बिर थियो भन्ने पत्ता लागेको छैन। धेरै बौद्धिक व्यक्तिहरूले यो चित्र लिजा घिरार्दिनी नामक महिलाको हो भन्ने अनुमान गरेका छन्, जो फ्लोरेन्सकी बासिन्दा थिइन्। अर्का थरीले भने यो भिन्चीको आफ्नै तस्बिर भएको बताउने गरेका छन्। उनले आफूलाई सुन्दर महिला कल्पेर कोरेको पनि अनुमान गरिन्छ। उनको आत्मकथामा पनि उनी युवतीभन्दा पनि युवकप्रति आकर्षित हुने लेखिएको छ। सन् 1886 को डिसेम्बरमा अमेरिकाको बेल लेबोरेटरीमा कम्प्युटर वैज्ञानिक सुश्री लिलियन स्वार्ट्जले आफ्नो अनुसन्धानको आधारमा पुरै विश्वमा यही कुरा भनेर तहल्का मचाइदिएकी थिइन्। लियोनार्दो दा भिन्चीको सुप्रसिद्ध कलाकृति मोनालिसा कुनै रहस्यमय युवतीको होइन, बरु स्वयं चित्रकारको आफ्नो नै आत्मचित्र हो भनेकी थिइन्। सो लेखमा उनले सन् 1518मा बनेको लियोनार्दोकै आत्मचित्र र मोनालिसाको चित्रलाई जब उनले छेउछेउमा राखिन्, लियोनार्दो र मोनालिसाको अनुहार, आँखा, गाला, नाक तथा कपालहरूमा अद्भुत समानता छ। कम्प्युटरको मद्दतबाट जब मोनालिसाको अनुहारमाथि लियोनार्दोको कपाल दारी लगाएर हेरियो, त्यो पूर्ण रूपमा लियोनार्दोमा परिणत भइन्। यसको विपरीत लियोनार्दोको अनुहार यदि दारी, कपाल, जुङ्गा आदि हटाइदियो भने लियोनार्दो नै मोनालिसामा बदलिन्छ। वैज्ञानिक लिलियनका अनुसार लियोनार्दोले मोनालिसाको रूपमा स्वयंको नारी चित्रण गरेका छन्। उनले यसको पछि एक कलाकार समलैङ्गिक हुनु प्रमुख कारण भएको बताएकी थिइन्। यस कुराको प्रबल सम्भावना पनि छ कि लियोनार्दो दा भिन्ची एक समलैङ्गिक हुनु र उभयलिङ्गी विषयहरूलाई कलाकृतिमा ढाल्नमा रुचि राख्ने हुनाले आफ्नो त्यही प्रवृत्तिको सन्दर्भमा स्वयंलाई नारीका रूपमा चित्रण गरेर त्यसलाई मोनालिसा नाम दिए। जति तपाईलाई लाग्छ यो पेन्टिङ त्योभन्दा धेरै सानो छ। यो चित्र तस्बिरहरूमा देखिए जस्तो ठुलो छैन। यसलाई भिन्चीले काठमा बनाएका हुन्। यो 21 बाई 30 इन्चको काठको प्यानलमा बनाएको हुनाले 8 किलो वजनको छ। भिन्चीले यसलाई यति मजाले बनाएका छन् कि यो पेन्टिङमा ब्रसको निशाना देख्नै मुस्किल पर्छ। मोनालिसालाई यसअघि भने सन् 1947 मा प्रदर्शनका निम्ति रुस र जापान लगिएको इतिहास छ। त्यसभन्दा पहिले अमेरिकी प्रथम महिला ज्याकी केनेडीले भ्रमणताका गरेको अनुरोध अनुसार न्युयोर्क र वासिङटन डिसीमा पनि लगेर यसको प्रदर्शन गराइएको थियो। त्यतिबेला यस्तो यात्राले चित्रकलालाई असर गर्न सक्छ भनेर फ्रान्समा विरोध प्रदर्शन गरिएका थिए। त्यसयता यसलाई फ्रान्सको सङ्ग्रहालय बाहेक कहीँ पनि प्रदर्शनमा राखिएको छैन। भनिन्छ जुन बेला लियोनार्दोले लिजा नामक महिलाको यो चित्र कोरेका थिए त्यो बेला उनी गर्भवती थिइन्। मोनालिसाले जुन कपडा लगाएकी छिन् त्यो बेला इटलीमा गर्भवती महिलाहरूले लगाउने गर्थे। साँच्चै उनले आफ्ना दुई हातहरूलाई पेटमा यस प्रकारले राखेकी छिन् कि जसबाट गर्भावस्थामा बढेको पेटको आकार छोपियोस्। लियोनार्दो दा भिन्चीले मोनालिसाको चित्र बनाउँदा 30 भन्दा बढी लेयरको प्रयोग गरेका थिए। तीमध्ये कुनै लेयर त मानिसको कपालभन्दा पनि साना रहेका छन्। मोनालिसा संसारको सबैभन्दा मूल्यवान चित्र हो। गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सका अनुसार मोनालिसा इतिहासकै सबैभन्दा मूल्यवान पेन्टिङ हो। सन् 1962 मा यसको मूल्य 100 मिलियन डलर थियो। सन् 2021 मा यसको मूल्य 700 मिलियन डलरभन्दा माथि रहेको छ। तर फ्रान्सको कानुन अनुसार यो खरिद बिक्री गर्न सकिँदैन, किनकि यो सार्वजनिक सम्पत्ति हो। लियोनार्दो दा भिन्चीको निधन पश्चात मोनालिसा फ्रान्सका राजाको निजी सम्पत्ति बन्न पुग्यो। फ्रान्सेली क्रान्तिपछि मोनालिसाको सो पेन्टिङ फ्रान्सको लुभ सङ्ग्रहालयमा राखिएको थियो। यो पेन्टिङ राजालाई यति मन पर्यो कि केही दिन त उनले आफ्नो बेडरुममै राखेका थिए। यो तस्बिरमा मोनालिसाको आँखी भौं र परेला देखिँदैन। तपाईलाई लाग्ला दा भिन्चीले आँखी भौं र परेला किन बनाएनन् त? सन् 2017 मा एकजना अनुसन्धानकर्ता पास्कल कोटले हाई रेजुलेसन क्यामेराबाट पत्ता लगाए कि भिन्चीले आँखी भौं र परेला दुवै बनाएका थिए। उनका अनुसार यो समयसँगै बिस्तारै हराउँदै गयो, सायद धेरै सफा गरेर पनि होला। प्यारानर्मल क्रुसिबल वेबसाइटले मोनालिसाको यो पेन्टिङमा एक एलियन भएको बताएको थियो। वेबसाइटमा दाबी गर्दै भनिएको थियो, यो पेन्टिङको देब्रेपट्टि ऐनामा जोडेर हेर्नु भने एलियन जस्तो आकृति बन्छ। यो भनाइको वास्तविकतालाई अझै मजबुत बनाउन अर्को एउटा भनाइ बाहिर आएपछि भने मानिस सोच्न बाध्य भए। त्यो के थियो भने दा भिन्चीले यो पेन्टिङको देब्रेपट्टि एउटा गोप्य तरिकाले एउटा सन्देश लुकाएका छन्। त्यसमा इटालियन भाषामा ला रिस्पोस्ता सी त्रोभाकी लेखेको छ। यसको अर्थ हुन्छ यसको उत्तर यहाँ छ। तर पनि यो भनाइमा सत्यता कति छ भन्ने कुराको पुष्टि हुन सकेको छैन। मोनालिसाको अङ्ग्रेजीमा मोनालिसा लेख्ने गरिन्छ, तर यसको सही यो हो मोनालिसा। कोही यसलाई मोनालिसा भन्छन्, कोही मोनालिजा भन्छन्, तर इटालियनमा यसको सही उच्चारण भने मोनालिजा हो। यसको अर्थ हुन्छ my lady. आदरणीय दर्शकवृन्द, आज हामीले यो भिडियोमा लियोनार्दो दा भिन्चीले बनाएको एउटा अद्भुत चित्र मोनालिसाको रहस्यका कुरा गर्यौं। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईप्रति एकदमै आभारी छौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्ता अन्य थुप्रै भिडियोहरूको लागि सब्सक्राइब गर्नुहोला। सँगै छेउमा रहेको बेल आइकन दबाउनुहोला ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले तपाईसम्म आइपुगोस्। आजलाई बिदा दिनुहोस्, नमस्कार।